नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चर्चा गर्न गइरहेका छौँ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको। र टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान अहिले स्तरोन्नतिको कार्यहरू भइरहेका छन् र 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडानको लागि अहिले टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा काम भइरहेको छ। र आज 149औं दिन पुगेको छ निर्माण कार्य सुरु भएको। र निर्माण कार्य सुरु भएदेखि निकै नै अब परिवर्तन भइसकेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको। र के के कामहरू अगाडि बढिरहेका छन् र कहिलेसम्म सकिने सम्भावना छ, यो सम्पूर्ण अपडेट तपाईहरुलाई आज गराउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा दृश्यहरू रहेका छन् र यहाँनिर देख्न सक्नुहुन्छ धमाधम रूपमा माथिल्लोपट्टिको प्याराफिट ढलानको कामहरू चलिरहेका छन् र तीव्र रूपमा ढलानका कार्यहरू अगाडि बढिरहेका छन् र क्रमशः अब अन्तिम अन्तिम चरणमा यो प्याराफिट ढलानको कामहरू चाहिँ भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। अब दिन दुई तीनवटा ब्लकहरू मात्रै ढलान गर्न बाँकी रहेको अवस्थामा रहेको छ। त्यसै कारणले पनि अब प्याराफिटको यो भागमा चाहिँ ढलानको कार्य अन्तिम चरणमा पुगिसकेको छ र ढलान भइसकेको प्याराफिटको भागमा भने कुर्सीहरू इन्स्टलका कार्यहरू लगभग भइसकेका छन् र बाँकी रहेका जुन ढलान भएर पछि ढलान भएका प्याराफिटका भागहरू रहेका छन् त्यहाँ पनि अब कुर्सी इन्स्टल गर्ने कार्यहरू अगाडि बढ्नेछ र विभिन्न रङ्गी बिरङ्गी कुर्सीहरू रहेका छन्। त्यो कुर्सीहरू इन्स्टल गरिसकेपछि निकै नै सुन्दर देखिएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान। र यहाँ देख्न सक्नुहुन्छ ढलान भइसकेपछिको माथिल्लोपट्टिको भागमा यस्तो दृश्य छ र तलपट्टि टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पहिलो प्याराफिटको भागमा भने कुर्सीहरू इन्स्टल गरिएको छ। र त्यसै गरी 23,000 स्क्वायर फिटको भागमा पनि अब कुर्सीहरू इन्स्टल गर्ने कार्यहरू लगभग सकिसकेको अवस्थामा रहेको छ। र अब यहाँ भने भित्र भिआइपी जुन एरिया रहेको छ, प्लेयर चेन्जिङ रुमहरू रहेका छन्, त्यो भागमा चाहिँ रुमहरू बनाउने कार्यहरू चाहिँ अगाडि बढ्न बाँकी रहेको छ। यसरी कामहरू तीव्र रूपमा नै चलिरहेका छन् र कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको छ। विभिन्न समयमा अब यो असार साउनको महिनामा भारी वर्षाहरू पनि हुन्छन् कुनै बेलामा र त्यो टाइममा पनि अब वर्षाको प्रवाह नगरिकन तिरपाल लगाएर भए पनि ढलानका कामहरू अगाडि बढाइएको छ। त्यसै गरी फ्लडलाइटको काममा पनि तारहरू बिछ्याउने कामहरू पनि लगभग अन्तिम चरणमा पुगिसकेका छन्। अब यो तारहरू बिछ्याइसकेपछि यो जुन पोलहरू आएको छ, तीनवटा पोलहरू, यो पोलहरूलाई त्यहाँ पिल्लरमा अडाउने काम, उठाउने काम चाहिँ सुरुवात हुनेछ। र यसरी अब छिटै नै अब यो फ्लडलाइटको पोलहरू पनि राख्ने काम सुरु हुँदैछ र 149औं दिनसम्म आइपुग्दाखेरि स्वरूप नै परिवर्तन भइसकेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको। र नेपाली फ्यानहरूको वर्षौंदेखिको चाहना प्याराफिटमा बसेर फ्लडलाइटमा रातिमा गेम हेर्ने चाहना जुन रहेको थियो त्यो भने अब पुरा हुने क्रममा रहेको छ। र आगामी सिजन 2 को एनपिएल पनि अब यो टियु क्रिकेट मैदानमा डे नाइटका तरिकाले गेमहरू गर्न सक्षम हुनेछ, किनकि फ्लडलाइट र प्याराफिट भइसकेपछि रातिमा पनि गेम गर्न सहज हुनेछ। यसरी अब नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको मैदान अब स्तरोन्नतिको कार्यहरू अगाडि बढिसकेको अवस्थामा सम्पन्न हुने समयमा आइसकेको छ। निर्माण कम्पनीले हर्जना तिरेर भए पनि दैनिक 2 लाखभन्दा बढी हर्जना तिरेर कामहरू अब अगाडि बढाइरहेको छ र यही साउन महिनाभित्रमा काम सक्ने लक्ष्य अनुसार तीव्र गतिमा दिनरात नभनिकन कामहरू अगाडि बढिरहेको छ। यो अपडेट कस्तो लाग्यो तपाईँहरूलाई? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।